हेलो, स्वागत छ हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यो गाउँमा अहिले चाहिँ आल्चाको ट्याक्कै सिजन भइरहेछ। आल्चाको फलफुलमा चाहिँ आज चाहिँ म पनि, भाइहरू रुखमा चढिसकेको छ, कस्तो अलिक कालो कालो देखिरहेछ। म पनि चढेरै खानु पर्यो भन्ने सोचाएर म चाहिँ चढ्दैछु है गाइस। अब हेर्नु है, चढ्ने ठाउँ चाहिँ यस्तो छ। आमा, बुढो भयो कि क्या हो, पहिले त राम्रै चढेको त हौ बच्चामा त, अहिले त सकिँदैन क्या हो। म टुप्पोमा पुग्न लागिसकेँ, हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। भाइहरू चाहिँ यहाँ एकजना भाइ यहाँ खाइरहेछ। भाइ, कस्तो छ आल्चाको टेस्ट?
दामी नै छ।
दामी छ। म चाहिँ अहिले टुप्पोमा आइसकेँ, हेर्नु सक्नुहुन्छ तपाईँले। आल्चा चाहिँ यस्तो झ्याप्पै फलेको छ, यस्तो झुप्पा झुप्पा फलिरहेछ। अनि हेर्नुहोस् है, म चाहिँ अहिले रुखको टुप्पामा छु। रुखको टुप्पादेखि देखिने मेरो गाउँ चाहिँ यस्तो देखिन्छ। यो मासतिर हो टावर डाँडा, त्यहाँदेखि यस्तो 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 हेर्नु सक्नुहुन्छ है। तल्लो गाउँ पनि हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो दुईजना भाइहरू आल्चा खाइरहेछ। भाइ अलि बस त, तँलाई झिकिदिन्छु।
ल ल।
कस्तो छ स्वाद?
यतिको मिठो आल्चा चाहिँ कहीँ पाइँदैन।
हाम्रो गाउँ जस्तो अरू कहीँ पाइँदैन?
पाइँदैन नि हौ।
पाउँछ होला कुनै कुनै गाउँमा। अर्को सानो भाइ, कस्तो छ स्वाद?
मलाई पनि झारिदिनु न, पाकेको पाकेको।
यता सानो बहिनीले पनि माग्दैछ। अँ, झारिसक्यो एक मुरी नै। अब हेर्नुहोस् है, यहाँ मेरो सानो भाइ चाहिँ रुखमा थेपारो जस्तो टालेर झर्दैछ। हेर्नुहोस् है, यो चाहिँ मेरै घरको अङ्गुर हो। मैले चाहिँ आल्चाकै बोटमा लगाइदिएको छु। योचोटि चाहिँ झ्याप्प फलिरहेछ।
कहिले खानुहुन्छ दाजु?
यो अङ्गुर चाहिँ भाइ अब 1-2 महिनापछि पाक्छ। यो चाहिँ कालो अङ्गुर हो, अहिले चाहिँ हरियै छ। अब पाकेपछि चाहिँ कालो हुन्छ। यस्तै छ हेर्नुहोस् है गाइज, हाम्रो गाउँठाउँको फलफुल चाहिँ अहिले। म चाहिँ अब रुखबाट झर्नु लागिरहेको छु। झर्ने ठाउँ चाहिँ यस्तो अप्ठ्यारो छ,